अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 10
शिखर पार्ने।
शिखर पार्ने स्थित अर्घा भगवती हवाई मैदानको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। यस हवाई मैदानको निर्माणको निम्ति लुम्बिनी अर्घाखाँची पुष्पा निर्माण सेवाका नारायण प्रसाद बन्जाडेज्यूले निश्चित समयमा नै यसलाई सिद्धाउने, यसको जुन ठेक्कापट्टा भएको छ त्यसलाई 6 महिनाभित्रमा सिद्धाउने भनेर लागिरहनु भएको छ। हामीले यसका विभिन्न ठाउँहरूमा हेर्ने पनि अवसर पायौँ। यस विषयमा म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। बन्जाडेज्यू, यहाँले काम सुरु गरेको कति भयो?
हामीले काम सुरु गरेको अहिले लगभग 1.5 महिना हुन थाल्यो अब।
मात्रै 1.5 महिना भइसक्यो र यसपछि कति समयसम्ममा यो हजुरलाई जिम्मा लागेको काम सक्ने भन्नुभएको छ?
लगभग 6 महिना सिद्ध अब। हाम्रो मेसिनहरू धेरै छ अहिले, त्यहाँ मेन पावरहरू बढी छ।
अनि हजुर, के के काम भइरहेछ अहिले?
अहिले जालीको काम भएको छ, यसको माटो काट्ने काम भएको छ।
हजुर
अब चाहिँ दसैँमा अब 10-8 दिन छुट्टी हुन्छ, त्यसपछि हाम्रो लगातार यहाँ काम भइरहेको छ।
हजुर हजुर
यहाँ अहिले हाम्रो 4वटा मेसिन छ।
हजुर
अब यहाँ माटो बोकेर अब ढुवानी गरेर यो फाल्ने, अनि चाहिँ अरू मेसिनहरू बढ्दैछ, सारा बढाएर ल भर्सक 16 महिनाको म्याद हो, 8 महिना हामीले क्लियर गर्ने विचार राखेका छौँ होइन।
हजुर हजुर
यहाँ समयले साथ दिएर सबै कुरा होइन, परिस्थिति बस मिल्यो भने ढिलो नगरिकन चाँडै गऱ्यौँ भने कमसेकम मान्छेहरूले राहत पाउँछ, विभिन्न भन्छ, यहाँबाट काठमाडौँ जान्छ भन्छ, हिँड्छ होइन, सारा कुरा मान्छे खुसी हुन्छ, अरू खान्छ पेलेन आयो भन्ने कुरा हुन्छ होइन।
हजुर।
त्यो भएर मैले
धेरै महानुभावहरूले अब यो विमानस्थल बन्ने हल्ला मात्रै हो भनेर पनि भनिरहेको अवस्थामा यो विमानस्थल निर्माणको कार्य चलिरहेको छ। हामीले यहाँ देख्न सक्छौँ, एउटा अनकन्टार जङ्गलको डाँडो थियो, अहिले यो अवस्थामा छ। र यहाँबाट तल साइडमा अत्यन्तै तल, धेरै तलबाट यहाँ जाली लगाइएको छ। यो खोलाबाट जाली लगाइएको छ। यो त्यसपछि मात्र यो माटो फिलिङ हुने कार्यक्रम हुने उहाँले जानकारी दिनुभएको छ। लाग्छ यो धेरै लामो छ। अनुमानमा कति जति लम्बाइको रहनेछ यो विमानस्थल?
यो विमानस्थल हाम्रो
850।
850 अहिले हाम्रो यहाँ काम भइराखेको छ।
हजुर
अहिले 500 मिटरमा भनेपछि आधा किलोमिटरमा।
हजुर
त्यसपछि हाम्रो अर्को टेन्डर हुँदैछ, त पैसा सैसा बजेटको व्यवस्था छ।
हजुर
अनि यो चौर काटेर माथिको त्यो डाँडा छ नि मन्दिरहरू त्यो भएको जग्गा पर्यटन 850 हुन्छ।
हजुर हजुर
त्यसमा कार्यालय भवनहरू हुन्छ होइन, रनवे त अहिले पुग्छ होला, नगइकन रनवे उता थपिन्छ।
हजुर हजुर
अनि सारा चाहिँ व्यवस्था हुन्छ, जग्गा पुग्छ, जति पनि अगाडि बढाउने ठाउँ पनि छ। पछि ठुल्ठुलो प्लेन राख्छु भने यहाँ केही कुरा समस्या हुन्न।
हजुर।
यो जोड्सो साथ हुन्छ। अब निर्माण कार्यले जस्तै ढिला सुस्ती गर्ने आदि इत्यादि गर्ने काम हुन्न। हाम्रो समयभित्र, निश्चित समयभित्र हामीले यो कार्य सम्पन्न गरेर बुझाउँछौँ। हामी ढुक्क छौँ।
यहाँहरूले देख्न सक्नुहुनेछ यसरी यो बाटो निर्माण कार्य भइरहेको छ। यो गाडीहरू, ढुङ्गाहरू अनि जालीहरू लानको निम्ति बनाइएको। यति यसरी तल यहाँहरूले देख्न सक्नुहुन्न, यो जङ्गलको तलतिरबाट यसरी जाली वाल लगाइएको छ जाली मार्फत। यहाँले देख्न सक्नुहुन्छ, अलिअलि मात्र देख्न सक्नुहुन्छ, निकै तल छ। त्यहाँभन्दा पनि तल खोलामा जाली लगाइसकिएको छ। यो यहाँभन्दा तल कति झर्ने छ? यो जुन अहिले जुन समूह गराइएको छ अथवा समथर बनाइएको छ यहाँभन्दा बन्जाडेज्यू, यो जुन अहिले यो फिलिङ भइरहेको छ अथवा समूह भाग देखिएको छ, योभन्दा अझै तल कति खन्ने किसिमको जुन इस्टिमेट छ?
अब यसभन्दा तल तपाईँको 21 फिट,
21 फिट, अझ 22 फिट तल जाने।
22 फिट तल जाने,
यहाँले देख्न सक्नुहुन्छ यसरी अब यो समथर भाग बनाइएको छ, तर यहाँभन्दा पनि मुनि 22 फिट अझै खन्नुपर्ने भनेर उहाँले जानकारी दिनुभएको छ।
गहिराइ 22 फिट तल
यो कति अल्गो थियो भनेर यहाँले अलिअलि अनुमान पनि गर्न सक्नुहुन्छ। यो यहाँले देख्नुभएको यो चुचुरा हो, यहाँबाट खन्न सुरु गरिएको थियो त्यो चुचुराबाट,
बाट 52 फिट तल, 52 फिट।
त्यसबाट 52 फिट तल भनेर जुन इस्टिमेट थियो त्यही इस्टिमेट अनुसारको काम भइरहेको छ। संजोगले यो ठाउँमा यो एउटा डाँडो हो, जङ्गल थियो, सामुदायिक वन थियो, त अहिले यहाँ ढुङ्गाहरू पनि निस्किएर यहाँ वाल लगाउनको निम्ति एउटा सपोर्ट भएको छ।
यहाँ कतिवटा मेसिनहरू चलिरहेको छ?
अहिले चारवटा चलेको छ।
हजुर
अनि ट्र्याक्टरहरू 5-6वटा छ।
हजुर।
होइन, आउने जाने गाडीहरू छन्, जिपहरू छन्, लेबर वर्कर छ।
अनि काम गर्ने मान्छेहरू पनि 30 जना मान्छेहरू।
यहाँ 30 जना छ।
र अझै इक्विपमेन्टहरू अथवा सामग्रीहरू थपिने कुराहरू के भइरहेछ?
होइन, आउँदैछ 4-5 दिनमा यहाँ 7-8वटा मेसिन हो, 4-10वटा।
8-10वटा मेसिनले एका तदारुका साथ काम गर्ने भनेर उहाँ बन्जाडेज्यूले बताइरहनु भएको छ। यति लामो ठाउँ रनवेको छ। अब प्लेन हवाईजहाज भन्न बित्तिकै त्यति सजिलो कुरा छैन। यहाँले देख्न सक्नुहुन्छ निकै पारी
त्यहाँ त आउँछ।
पछि त्यो मन्दिर भएको डाँडो समय काट्नुपर्ने हुन्छ।
तिमीहरू।
यहाँले देख्नुहुन्छ, अघि नै पनि म बताइसकेँ, यति अल्गो डाँडो थियो र त्यो डाँडोबाट यति तल काटेर यति तल झारिएको छ र यसभन्दा तल पनि अझै 22 फिट तल जानुपर्ने भनेपछि भर्खर 1.5 महिना मात्रै भएको छ। अझै 3 3.5 महिना 4 महिनाभित्रमा यसलाई सिद्धाउने भनेर एकदम जोडतोडका साथ लागिरहनु भएको छ। यो अर्घा भगवती हवाई मैदानको निर्माण भइरहेको ठाउँमा धेरै महानुभावहरू यहाँ आउने, यसको अवलोकन गर्ने काम पनि भइरहेको छ। केही दिन पहिला मात्रै 5 नम्बर प्रदेशका माननीय मुख्यमन्त्री शङ्कर पोखरेल लगायत सांसदहरू, विभिन्न राजनीतिक पार्टीका नेतागणहरू र स्थानीयवासीहरू र धेरै महानुभावहरूले यहाँ आएर हेर्ने पनि गर्नुभएको छ। कतिपय स्वदेश तथा विदेशमा बस्ने आदरणीय महानुभावहरू, खास गरी जिल्लावासीहरूले अर्घाखाँचीको हवाई मैदान छिटोभन्दा छिटो निर्माण सम्पन्न होस् भनेर शुभेच्छाहरू दिनुभएको छ। नैतिक दबाब पनि दिनुभएको थियो। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले सकारात्मक पनि सोच्नुपर्छ। यसरी काम भइरहेको छ, भएका कामहरूलाई पनि हामीले बाहिर ल्याउनुपर्छ, समाचारको रूपमा, सूचनाको रूपमा बाहिर ल्याउनुपर्छ। यो निर्माण कार्य यो स्थानसम्म ल्याइ पुर्याउन अग्रज नेताहरूले विभिन्न ठाउँबाट, सामाजिक अभियन्ताहरूले विभिन्न ठाउँबाट सहयोग गर्नुभएको छ र अर्घाखाँचीको बृहत्तर विकासको निम्ति यो अर्घा भगवती हवाई मैदान एउटा कोसे ढुङ्गा साबित हुनेछ भनेर हामीले आशा गर्न सक्छौँ। अर्घाखाँची विकासको दृष्टिकोणबाट धेरै कुराहरू अगाडि बढेको जिल्ला मध्ये पर्दछ। अब अर्घाखाँची जिल्लामा अत्यन्तै राम्रो गुणस्तरीय शिक्षा दिने क्याम्पस, 50 शैय्याको जिल्ला अस्पताल, विशेषज्ञ सहितको जिल्ला अस्पताल सँगसँगै यी हवाई मैदानहरूको निर्माण भयो भने पक्कै पनि हामी विकासको एउटा समृद्धितर्फ लाग्नेछौँ र अर्घाखाँची जिल्लाबाट विभिन्न किसिमले विभिन्न क्षेत्रबाट बसाइसराई गरेर जिल्ला बाहिर जाने महानुभावहरू त्यति बेला पछुताउनुहुनेछ कि हाम्रो जस्तो जिल्ला विकासको एउटा चरम रूपमा अगाडि बढिरहेको छ। यहाँ विभिन्न विकासका पूर्वाधारहरू निर्माण भइरहेका छन् र आदरणीय महानुभावहरू, यहाँहरूलाई मैले आज अर्घा भगवती मन्दिर यो हवाई मैदानको विषयमा यहाँको अहिलेसम्म भएको निर्माणको कामका विषयमा यहाँहरूलाई मैले छोटो जानकारी दिने एउटा मनसायले आदरणीय यस निर्माण कार्यका ठेकदार अत्यन्तै कुशल र अत्यन्तै आजसम्मको निर्माणमा अत्यन्तै राम्रो निर्माण व्यवसायको रूपमा परिचित लुम्बिनी अर्घाखाँची पुष्पा निर्माण सेवाका नारायण बन्जाडेसँग म छोटो कुराकानी पनि गरेको थिएँ। यहाँहरूले देख्न सक्नुहुन्छ, यसरी काम भइरहेको छ। धेरै तलसम्म वाल लगाउने काम भइरहेको छ। यसरी यहाँ ढुङ्गा निकालिएको छ। संजोगले यहाँ ढुङ्गाहरू पनि उपलब्ध भएका छन्, जसले यहाँको निर्माण कार्यमा अत्यन्तै सजिलो भएको छ। आदरणीय नारायण बन्जाडेका अनुसार यो यसरी यतापट्टि यो जुन दक्षिण साइडमा भएको जुन यो दुम्को छ, यसलाई निकै तल झार्ने भन्ने किसिमको कुरा नभएर यसलाई अलिकति मात्रै होचो गराउने मात्रै कुरो रहेको छ भन्नुभएको छ। किनभने अब यो हवाई मैदानको एउटा जुन इस्टिमेटका आधारमा यो दक्षिण साइडको डाँडो त्यत्तिकै रहने भन्ने कुराहरू पनि मैले उहाँबाट जानकारी लिने मौका पाएँ। यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका नजिकै रहेको सन्धिखर्क नगरपालिका 10 को शिखर बार्ने डाँडा हो। यहाँले देख्न सक्नुहुन्छ। यो हवाई मैदान निर्माणको निम्ति धेरै पहिलादेखि धेरै नेताहरूले अत्यन्तै यसको निम्ति कोसिस गर्नुभयो, सङ्घर्ष गर्नुभयो, यसको निम्ति दौडधुप गर्नुभयो र खास गरी यो हवाई मैदान निर्माणमा आदरणीय नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री तथा सङ्घीय सांसद आदरणीय दाजु टोपबहादुर रायमाझीको अत्यन्तै ठुलो then भएको सबैले महसुस गरेका छन् र उहाँलाई साथ दिन सम्पूर्ण राजनीतिक दलहरू, विकासप्रेमी महानुभावहरूले साथ दिनुभएको छ। त्यसै कारणले नै अर्घाखाँची मा एउटा यो हवाई मैदान बनाउन जुन एउटा चुनौती थियो र त्यो चुनौती अब पार हुँदैछ। निर्माण कार्यको यो चरणमा पुगेका छौँ। क्रमशः केही वर्षभित्रै यो क्षेत्रमा काठमाडौँबाट, भैरवाबाट र विभिन्न ठाउँबाट हवाईजहाजको माध्यमबाट यो ठाउँमा आउने अवसर हामी सबैलाई मिल्नेछ र यो अत्यन्तै जिल्लाको एउटा अत्यावश्यक विषयवस्तु रहेको यो हवाई मैदानको निर्माण कार्य समयमा सम्पन्न होस्। सबैबाट सकारात्मक सुझाव, सल्लाह, हौसला प्रदान गर्नुहुनेछ भन्ने अपेक्षासहित म सहयोगी विसी यो भिडियोबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय अर्घाखाँची।